सुपर मार्केट रहेछ यहाँ, खाने ठाउँ पनि छ है, यस्तो राम्रो ठाउँ रहेछ। बाम्फ गाइज, बाम्फ। ए टिम होटलमा आइपुग्यो। ओहो के त टिम होटल या 1 4 6 7 7जनाको 7वटा ड्रिङ्क, एकजना दुईजना, बाँकी 8जना सँगै छ। खाना गएको छ नि, ठिक छ नि त?
कतिको चिसो छ
ठिक छ। हाम्रो हेर्छ हल्का
चिसै भयो भने देखिहाल्छ।
सेम
कसैले गर्दैन।
गर्छ। चियर्स चियर्स ल माइला, चियर्स
ज्योतिले गर्दैन।
चियर्स टाढोबाट चियर्स।
यो के छ?
यहाँ रिभिल गर्नु।
राम्रो छ यिनीहरूको चिकन, सस्तो पनि रहेछ। चिकनको केमा 7 युरो, 7 पाउन्ड, $7। ठुलो छ हाइवेको बिचमा पनि यस्तो राम्रो हामी चाहिँ guys.
A few hours later.
यो
अब यो बाम कान्छा आहा, यो आलु त देख्दै
अति नै बवाले हिमालको मुनि हामी गाइस दामी छ, दामी खाइरहेछन्।
देऊ त।
के ट्रेन हो कि ट्राम हो यो? के हुनु लाग्यो? आयो। ए स्टिमरवालाहरू छ नि त, ट्रेन हेर्न समीर, ट्रेन हेर्न स्टिमरवाला। घन्टी कस्तो भयो के?
म पहिला यसरी खान्थेँ, एक थोक पनि अहिले कम भयो।
ट्रेन अब त खोल्नुहुन्छ होला जान। सही खोल्नु पर्ला।
ट्रेन
कति लामो।
गाडी फोहोरमा आउँछ।
3 मिनट भइसक्यो, ननस्टप आएकै छ त। अब सक्यो सक्यो, त्यसको लास्ट डब्बाको आवाज आइसक्यो। हो ए ओ my goodness, अझ छ यार, बिचमा नि अर्को रहेछ। ल डबल डबल रहेछ यार। हिमालको मुनि छौँ हामी, एकदम तल दामी ठाउँमा छौँ। ट्रेन आएको ए गयो गयो, ठ्याक्कै ठ्याक्कै सक्यो, लास्ट डब्बा उता गयो राइट त्यतिकै जब गऱ्यो उता छिट्टो ठ्याक्कै सक्यो भने चाहिँ 3 मिनट 3.5 मिनटमा सकिरहेको ल ठिक छ। यसलाई चाहिँ यसरी फ्याँकौँ, यहाँ उताले फ्याँक्नु पर्ने रहेछ है। यो चाहिँ झ्याप्पै यहाँ तलबाट लक गर्नुपर्ने रहेछ, किनभने यो भालुले आएर बेरले आएर यो चाहिँ खाना भनेर उठाउँछ अरे, त्यही भएर सेफ्टीको लागि। पिसा पिसा गरौँ न, ठिक छ, जिन्दगी यस्तै हो होइन। रमाइलो नरमाइलो जस्तो लाग्यो भने मान्छेलाई ठाउँ अनुसारको होइन, आफ्नो रहन सहन बसोबास हुन्छ गाइज। मलाई चाहिँ यो ठाउँ खुब मन पऱ्यो, घुम्न आउनुलाई चाहिँ पर्फेक्ट छ। सधैँ बस्ने मान्छेहरूलाई त्यो नर्मल लाग्ला, त्यो पनि होइन है, तर हामीलाई चाहिँ स्पेसल हो। त्यही भएर हामी चाहिँ यसमा आइपुगेका छौँ। यो क्यानाडाको पनि एकदम साउथ वेस्ट बान्फ भन्ने ठाउँमा। त्यो चाहिँ भर्खर हामीले लेक लुइस हेरेर आयौँ, भिजिट गरेर आयौँ। वरिपरि पहाड छ। यसको राम्रो चाहिँ पछि के छ भने यो नेपालको लुक्ला जस्तै छ। यता पनि हिमाल, यता पनि हिमाल, दुवैतिर हिमाल छ है। यो बिचमा चाहिँ शीतल, कति शीतल होला जाडोमा, यसलाई गर्मीमा कहिले पनि गर्मी हुँदैन जस्तो, किन यहाँको चिसो हावा आउँछ होला। हेर्दा आँखाले भ्याएसम्म त्यो रेन्जमा हिमाल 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 हिमाल, यता हिमाल छ पुरै कन्टिन्यू नि, उता पनि पुरै हिमाल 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 छ। बिचको यो सहर हो। यहाँ चाहिँ बसाइ बस्ती छ। यो बसाइको लागि यहाँको मान्छेहरू ह्याप्पी फिल गर्छन् कि गर्दैनन्, तर घुम्न आउने मान्छेहरू चाहिँ ह्याप्पी हुन्छन्। ल यस्तो ठाउँ घुम्दै जाँदै घुम्दै जाँदा र मैले बाँचिरह्यो भने के के देखिन्छ भन्थेँ, धेरै चिज राम्रो राम्रो देखियो। यता चाहिँ अगाडि बढौँ, के के देखिन्छ जिन्दगीमा है। राइट। हिमालको काखमा छ मेरो यो ठाउँ, पर्वतका छोरी हुँ म, पार्वती हो न, पार्वती हो न। हिमालको पुत्री होइन त, हिमालको मुनि बसेर मन्द मुस्कान सहित त्रिदेवीहरू टक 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 गाइरहेछन्।
यो मिलाउँछ त सानो।
यत्रो ठुलो होटल पनि काठले होइन, ठुल्ठुलो बिल्डिङ पनि काठले रहेछ यार।
त्यही भने त यो
त्यसको मतलब है। ल अनि बाहिर चाहिँ यो फ्रेम चाहिँ नि ढुङ्गाको राखेको रहेछ कि झुकाउनलाई।
अर्को नै बजिसक्यो। ओभरनाइट क्याम्पिङ 22देखि 8 बजीसम्म। हो उताबाट ठिक छिटो
छिटो होइन यहाँ खाटु। कस्तो
फेरि खोल्नु भयो। Do not enter देखाएको त्यहाँ।
यहाँबाट राइट।
ए तेल यसो
त्यसो भए कसो होला?
ठ्याक कता कता लगिसिन्छ
यो त लेफ्ट र राइट मात्र रहेछ नि त।
130 रुपियाँ रहेछ।
क्रस गर्नु पर्ने चाहिँ
है जस्तो नि मैले हिजो कालगरी जाँदाखेरि जस्तो हुन्छ।
ए ऊ त्यहाँबाट सिराउनु अब यता बाल्न थाल्यो त्यसले।
138 रुपियाँ छ त यहाँ त।
अलमोस्ट सकिसक्यो अब फेरि क्यालगरीसम्म।
छैन।
त्यस्तै हुन्छ। होइन, रेडमन्ड
हाल्न हुन्छ। यो बिचमा 4 घन्टा छ फेरि है।
त्यस्तै हो खासमा, अब धेरै फरक पर्दैन।
पैसा फरक भन्यो भने त अब 9 सेन्ट नै सस्तो भयो।
म त गइहाल्थेँ नि दामना पार्कतिर।
त्यो त गइगयो नि, छिरिगयो नि त्यो त नेसनल पार्क।
आन्टी 10 बजी पुग्ने रहेछ, नुडल खाने।
म त मासु पुरै खान्छु,
लास्टको त मैले
दुई पुरै खाएर तेस्रो खाएको अनि तिन तेस्रोमा।
फेरि फिर्ता यो चाहिँ फेरि राख्ने भने चाहिँ दुई फिर्ता लाने कि हो, दुई खाएँ क्या। फर्स्टचोटि चाहिँ धेरै।
यिनीहरू त त्यसपछि तिमीहरू त 12-1 बजीतिर पुग्थ्यो होला यहाँ घुमेर त।